सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नेपाल र भारत बीच देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न सरकारले रणनीति तय गरी भारतसँग आवश्यक छलफल गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सचिव अधिकारीले दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले दुई मुलुक बीचको व्यापारमा देखिएको समस्या समाधानका लागि आवश्यक सुझाव दिन समेत विज्ञहरूलाई आग्रह गर्नुभयो।
हामीले चाहिँ के चाहिँ अब अपेक्षा हामी प्रयास गर्छौँ भने हाम्रा प्रमुख भन्सार नाकाहरूको जुन पोइन्टहरू अहिले डेभलप भइरहेछ त्यसलाई पनि अब दुई साइडमा बेसिक मतलब चाहिँ कुराहरू बराबर कुराहरू चाहिँ हुने गरी चाहिँ कसरी फेसिलिटीहरू चाहिँ त्यहीँ राख्न सकिन्छ भन्ने कुरामा पनि हामीले कन्सन्ट्रेट भएर छलफल गर्नेछौँ। हामी के आशा गरौँ भने आगामी दिनमा हाम्रो चाहिँ भारतसँगको व्यापारमा देखिएको चुनौतीहरूलाई हामी द्विपक्षीय बसेर सही दिशामा लाने गरी छलफललाई अगाडि बढाउँछौँ भन्ने आशा गर्छौँ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपाली वस्तुको भारत निर्यात गर्न सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले भारतीय वस्तु नेपालमा सहज ढङ्गले आउने तर नेपाली वस्तु भारतमा जान नसक्ने अवस्थाको अन्त्य नभएसम्म भारतसँगको व्यापार घाटा कम गर्न नसकिने समेत बताउनुभयो।
जब हामी आफ्नो हैसियतै प्रदर्शन गर्न सक्दैनौँ, त्यसकारण यो बहसको पनि म कुनै अर्थ देख्दिनँ। अहिलेको ट्रिटीमा कुनै पनि नेपाली वस्तु सहज तरिकाले भारत जानै सक्दैन। त्यस कारणले हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट गर्ने अवसर हो देशको लागि। सकिन्छ भने गरौँ, सकिँदैन भने त हामीले यस्तै बहस गर्ने हो, होटलमा गरे बहस त केही फाइदा हुँदैन।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले भन्सार नाकाहरूमा सबै खालको सुविधाको व्यवस्था नगरेसम्म नेपालको व्यापार घाटा कम हुन नसक्ने समेत बताउनुभयो। उहाँले भारतसँगको व्यापार घाटा कम गर्न भन्सार नाकाहरूलाई सुविधा सम्पन्न बनाउन पनि सरकारसँग माग गर्नुभयो।
दुःख लाग्दो स्थितिमा पुगिसकेको छ। त्यसले गर्दाखेरि डेमरेज, डिटेन्सन लगायत यस्ता कस्टहरू बढिरहेको छ। त्यसले गर्दाखेरि ट्रेड गर्नलाई झन् गाह्रो भइरहेको छ र यसमा चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुइटै ट्रेडको लागि चाहिँ गाह्रो भइरहेको छ। हाम्रो फर्स्ट फोकस चाहिँ इन्फ्रास्ट्रक्चर इन बोर्डर एरियाज। अब हाम्रो ड्राई पोर्टहरू पनि आइसकेका छन्, तर रेल हेड्सहरू चाहिँ कसरी सबै ड्राई पोर्टसम्म लिएर आउने र कसरी ट्रेडको लागि जुन लाग्ने खर्च छ त्यसलाई कम गर्ने, यसमा चाहिँ फर्स्ट फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ।
चालु आर्थिक वर्षको 7 महिनामा मात्रै नेपालको व्यापार घाटा 6 खर्ब 14 अर्ब छ, जसमध्ये 66% भारतसँग रहेको अर्थ मन्त्रालयले केही दिन अघि सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। छिट्टै हुन लागेको नेपाल र भारत बीचको छलफलले नेपालको व्यापार घाटा कम गर्न फलदायी हुने कार्यक्रममा सहभागीहरूको जोड रहेको थियो।